ओम नमः शिवाय, हर हर महादेव। भगवान भोलेनाथ शंकरजीको कृपाले सबैजना स्वस्थ व्यस्त अनि आनन्दित रहनुहोला, यही नै भन्ने कामना गर्दै तपाईहरूको निमित्त विशेष गरेर श्रावणको महिना कालपुरुषको छैटौं राशि अनि कन्या राशि भएका महानुभाव अनि व्यक्तित्वहरूका लागि के कस्तो रहेको छ त? सूर्यको गोचरीय फलदेखि लिएर चन्द्र, मंगल, बुध, बृहस्पति, शुक्र, शनि, राहु अनि केतु यी नवै ग्रहहरूको विशेष गरेर कुन कुन भावहरूमा कस्तो कस्तो प्रभाव गर्दैछन् त? तपाईको आर्थिक परिपाटो के रहेको छ, विदेशको परिपाटो के रहेको छ, सन्तानको परिपाटो के रहेको छ, धनको क्षेत्रहरू के कस्तो रहिरहेको छ र तपाईका आय आम्दानीका मार्गहरू के कस्ता रहेका छन् र तपाईको व्यापार, तपाईको इच्छा शक्ति, तपाईको विचार शक्तिहरू के कस्तो रहिरहेको छ त? र तपाईका असीमित सपनाहरू हुन्छन् र ती असीमित सपनाहरूलाई साकार प्राप्ति गर्नको लागि सूर्यनारायणको विशेष आशीर्वाद, अनुकम्पा अनि कृपा तपाईमाथि प्राप्ति रहिरहने स्थिति बनिरहेको छ या के कस्तो रहेको छ? किनकि श्रावणको महिनामा पनि हामी प्रवेश गरिसकेका छौँ र श्रावणको महिनामा भगवान भोलेनाथ शंकरजीलाई उपासना गर्ने हो, एउटा भक्तिभाव ओम नमः शिवायको नित्य जपहरू गर्ने, भगवान शंकरप्रति एउटा जुन भावद्वारा, मनद्वारा, तनद्वारा भगवानप्रति एउटा पूजा अर्चन भावहरू, भक्तिभावहरू गरेर योग ध्यान तपस्या गरेर भगवान शंकरजीलाई यदि प्रसन्न बनाएको खण्डमा भने नवग्रहहरू पनि शान्त भएर तपाईमाथि सम्पूर्ण विघ्न बाधाहरू समुन्नत रूपमा विनाश भएर तपाईको घरमा सुख शान्ति समृद्धिदेखि लिएर यश कीर्ति अनि पराक्रमहरूमा तपाईहरूमा विशेष गरेर वृद्धि प्राप्ति हुन्छ र समृद्धिको आगमन हुन्छ र तपाईमा भएका विकृति, दुराचार, जुन नराम्रा भावनाहरू, नराम्रा विचारहरू नासिएर जाने गर्दछन्। र यस्तै विचार गर्दै गर्दा अब कन्या राशि हुने महानुभावहरूका लागि के कस्तो रहेको छ त? कुन ग्रह शुभ रहेका छन्, कुन ग्रह अशुभ रहेका छन्, जसलाई हामीले मासिक राशिफलको संज्ञा पनि भनेर भन्दछौँ र जसलाई एउटा सूर्यको गोचर फल पनि भनेर भन्ने गर्दछौँ, के कस्तो रहेको छ त? यसलाई सुरु गर्नुभन्दा पूर्व यदि तपाईँ पहिलोपटक यो च्यानलमा भिजिट गरेर पहिलोपटक भिडियोलाई हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर भिडियोलाई एक लाइक, एक कमेन्ट अनि एक सेयर अवश्यमेव गर्न नभुल्नुहोला मित्रवर्गहरू। र यदि तपाईँको कन्या राशि हो भने भिडियोलाई स्किप नगरेर अन्तिमसम्म हेरेर साथ दिनुहोला। र तपाईँले कहाँ अनि कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्टसँगै हर हर महादेव, भगवान शंकरजीको एकदम प्रियतम नाम ओम नमः शिवाय जसले यदि कमेन्ट बक्समा लेख्दछ भने पनि भगवान शंकरजीको कृपा आशीर्वाद पनि विशेष गरेर वर्षेर जान्छ पनि भनिएको छ। र त्यसैले ओम नमः शिवाय, हर हर महादेव कमेन्ट बक्समा लेख्न अवश्यमेव नभुल्नुहोला मित्रवर्गहरू। र कन्या राशि हुने महानुभाव अनि मित्रवर्गहरूका लागि भने विशेष गरेर शुभ योग, शुभ राजयोगको निर्माण पनि विशेष गरेर बनिरहेको छ। किनकि कन्या राशि हुने महानुभाव अनि व्यक्तिहरूका लागि भने हरेक क्षेत्रहरूबाट भने विजय प्राप्ति गर्ने, हरेक क्षेत्रहरूबाट सफलता हात पार्न सक्ने र जीवनहरूमा एउटा खुसीको क्षण प्राप्ति गर्ने एउटा विशेष संयोग अनि योगको रूपमा विशेष गरेर रूपान्तरित भएको छ। आय आर्जनका मार्गहरू, व्यापार व्यवसाय, कृषि, वैदेशिक क्षेत्रहरूबाट पनि विशेष गरेर लाभ प्राप्तिका मार्गहरू बनिरहेका छन्। नाम, मान, सम्मान, कृति प्राप्ति गर्ने योगहरू विशेष गरेर बनिरहेका छन्। इष्टमित्र भाइ बन्धुहरूबाट पनि सुख प्राप्ति गर्नेछ। हरेक ठाउँहरूमा पदहरूमा पदपूर्ति भएर माथिल्लो पदमा प्रतिष्ठित भएर व्यक्ति पनि हुन सक्ने स्थिति विशेष गरेर बनिरहेको छ। गाडी घोडा वाहनहरूको पनि तपाईँले जीवनहरूमा भरपूर रूपमा आनन्द अनि सुख प्राप्ति गर्ने योग विशेष गरेर बनिरहेको छ। र आफन्तजनहरू, मित्रजनहरूबाट पनि प्राप्ति गर्नुपर्ने साथ भयो, सहयोग भयो, सबै प्राप्ति गर्ने योग पनि विशेष गरेर बनिरहेको छ। उच्च पदस्थ व्यक्तिहरूसँगको एउटा भेटघाटले आफ्नो जीवनलाई पनि एउटा सकारात्मक र जीवनहरूमा पनि केही नयाँ ऊर्जाहरूले परिपूर्णता प्राप्ति गर्न सक्ने स्थिति पनि श्रावणको महिनामा सूर्यनारायणले विशेष गरेर प्रदान गर्दैछन्। र विशेष गरेर राजनीतिक योगहरू सक्रिय भए तापनि र धन क्षेत्रहरू पनि विशेष गरेर सक्रिय भएको कारणले गर्दा राजनीतिले पनि एउटा जुन उचाइसम्म प्राप्त गर्न सकिने र धनका स्थिति, धनको मार्गहरू, धनको बाटोहरू पनि विशेष गरेर सुदृढ भएर अगाडि बढ्ने योगको निर्माण पनि विशेष गरेर बनिरहेको छ। र विशेष गरेर भक्ति योगहरूमा लागिरहेका र देव उपासना गरिरहेका व्यक्तिहरूलाई पनि र वस्त्र आभूषणहरूको कारोबारहरू गरिरहेका अथवा व्यावसायिक रूपमा जुन व्यापारहरू गरिरहेका व्यक्तिहरूलाई पनि विशेष गरेर लाभका अवसरहरू विशेष गरेर धेरै रहेका छन् र जीवनमा धेरै प्रगति गर्न सकिने स्थिति योगहरू पनि विशेष गरेर बनिरहेको छ। र तपाईँको फँसेको धन थियो, धनहरू पनि प्राप्ति हुँदैछ भन्ने कुराहरू पनि विशेष गरेर रहेको छ। र तपाईँले धेरै भयो सङ्घर्ष गरिरहेको र सङ्घर्षको एउटा बिन्दुमा तपाईँ पुग्न सक्नुभएको थिएन, अब तपाईँले सङ्घर्षको बिन्दु पनि पछ्याउँदै जाँदाखेरि प्राप्ति गर्ने यो समयमा लिएका परीक्षाहरू भयो, प्रतियोगिताहरू भयो, यो समयमा तपाईँले गरेका सेयर बजारहरूमा अथवा मार्केटहरूमा गरेको लगानीबाट पनि उच्चतम नाफा प्राप्ति गर्ने योगहरू विशेष गरेर बनिरहेको छ। एकदम अत्यन्त लाभकारी समय विशेष गरेर रहेको छ र आयका मार्गहरू विशेष गरेर शुभ बन्ने योगहरू निर्माण बनिरहेको छ। र त्यस्तै गरेर कन्या राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि शुभ योगहरू बनिरहेको छ। लग्नमा पनि मंगल ग्रह जुन श्रावणको 11 गते भन्दा पछि मंगल ग्रह पनि लग्नमा नै आएर बसेको कारणले गर्दा व्यक्तिहरूलाई अलिकति रिस क्रोधहरू पनि अलिकति वृद्धि भएर जाने योगहरू पनि विशेष गरेर बनिरहेको छ भने त्यस्तै यन्त्र उपकरणसँग सम्बन्धित कामहरू गरिरहनु भएको व्यक्तिहरू, ऊर्जा क्षेत्रहरूसँग लागिरहनु भएको व्यक्तिहरूका लागि पनि विशेष गरेर प्रमोसन प्राप्ति गर्न सक्ने योगहरू विशेष गरेर बनिरहेको छ र मित्रजनहरूको साथ सहयोग अनि सद्भाव भने तपाईँको जीवनहरूमा भरपूर मात्रामा प्राप्ति हुनेछ यो श्रावणको महिनैभरि नै। र धन क्षेत्रमा शुभ ग्रह शुक्रको स्थिति बनेको कारणले गर्दा धनको क्षेत्रहरू र वाणिज्य क्षेत्रहरू, शिक्षा क्षेत्रहरू सबलै देखिने स्थिति पनि बनिरहेको छ, राम्रो देखिरहेको छ। एउटा जीवनलाई एउटा मार्ग निर्देशन गर्न सक्ने स्थितिको योगहरू पनि बनिरहेको छ। पराक्रम भावमा मंगल ग्रह लग्नमा आएर बसेको कारणले गर्दा व्यक्तिलाई एउटा पराक्रमी बनाउँछ, एउटा योद्धा बनाउने गर्दछ र व्यक्तिहरूले जो जति एउटा खेलकुद क्षेत्रहरूमा लागिरहनु भएको जो व्यक्तिहरू हुनुहुन्छ यी व्यक्तिहरूका लागि भने विशेष गरेर सफल योगहरू, शुभ योगहरूको रूपमा पनि रूपान्तरण गर्ने योगहरू पनि बनिरहेको छ। त्यस्तै शुभ भावमा शुभ ग्रह बृहस्पति भएको कारणले गर्दा जीवनहरूमा आएका मार्गहरू, जीवनहरूमा सुखका मार्गहरू र जीवनहरूमा गाडी वाहनहरूको सुख प्राप्ति गर्ने योगहरू र त्यस्तै गरेर मातृबाट सुख प्राप्ति गर्ने स्थितिहरू, घर, जग्गा, जमिन, गाडी, कारोबारहरू क्षेत्रहरूबाट पनि विशेष गरेर सुख प्राप्ति गर्ने, आनन्द प्राप्ति गर्ने योगहरूको निर्माण भने कन्या राशि भएका महानुभाव अनि व्यक्तित्वहरूलाई विशेष गरेर प्राप्ति हुँदैछ। र अब तपाईँको शिक्षा क्षेत्रमा रोग क्षेत्रको स्वामी शनि ग्रह भएको कारणले गर्दा पढाइलाई भने अलिकति निरन्तरता दिन अलिकति कठिन स्थिति पनि विशेष गरेर रहन सक्दछ। र पढाइ लेखाइ यदि भएका व्यक्तिहरूका लागि, शनि अशुभ भएका व्यक्तिहरूका लागि भने अलिकति पढाइ क्षेत्र भने अलिकति कठिन रहनेछ र तपाईँले सोचे जस्तो अङ्कहरू प्राप्त गर्न नसक्ने, जसको कारणले गर्दा मनोबलहरू तपाईँको उच्च मनोबल भए तापनि मनोबलहरू गिर्ने जस्तो स्थिति पनि विशेष गरेर बनिनेछ र धेरै प्रतिस्पर्धात्मक रूपमा अगाडि बढिरहे तापनि त्यहाँबाट भने तपाईँले जुन त्यहाँबाट पाउनुपर्ने एउटा तपाईँमा भएको ज्ञान, सिप, कलाको आधारमा तपाईँले प्राप्त गर्नुपर्ने एउटा सम्मानहरू प्राप्ति हुनको लागि अलिकति अप्ठ्यारो स्थिति बनेको छ र तपाईँको सङ्घर्ष भने निरन्तर जारी रहनेछ। र तर पनि सङ्घर्षलाई एउटा जुन सुखमा परिणत गर्नको लागि, सुखमा बदल्नको लागि भने अलिकति कठिन अप्ठ्यारो स्थिति पनि विशेष गरेर रहिरहेको छ। र रोग ऋण रिपु शत्रु भावमा तपाईँको राहु ग्रहको इन्ट्री, राहु ग्रह गएर बसेका छन्। शत्रुहरू त परास्त हुने योगहरू बने तापनि भने शरीरमा अलिकति रोग व्याध कष्टहरूको स्थिति विशेष गरेर बन्दछ। स्वजनहरूबाट अलिकति टाढा बस्नुहोला र तपाईँका जुन मित्रवत तपाईँले आफ्नो जुन मित्र सम्झिने व्यक्तिहरूबाट अलिकति टाढा अनि सचेत भएर अगाडि बढ्नु भने विशेष गरेर राम्रो रहनेछ भने त्यस्तै गरेर सातौं भावमा साक्षात शनि ग्रह गएर बसेका छन् र दाम्पत्य सुखमा अथवा दाम्पत्य विवाह गरिरहनुभएका विवाहित व्यक्तिहरूका लागि भने दाम्पत्य सुखहरूमा अलिकति कमीको अनुभूति गराउनेछ। व्यापार व्यवसाय क्षेत्रहरू गरिरहेका व्यक्तिहरूका लागि भने व्यापार व्यवसायमा अलिकति मन्द क्षेत्र रहनेछ भने विदेशको लागि गरिएका अप्लाई भिजाहरू पनि अलिकति ढिला सुस्तीहरू यसमा रहन सक्छ। यो महिनाहरू विशेष गरेर लाभकारी रहेको छैन। व्यावसायिक क्षेत्रहरूको लागि अलिकति अप्ठ्यारो स्थिति रहेको छ। आठौं भावमा चन्द्रमा रहेको छ। मनोबल एकदम व्यक्तिहरूको कमजोर बन्दै जानेछ र जसको कारणले गर्दा सफलता प्राप्तिका लागि विशेष गरेर धेरै सङ्घर्ष कष्ट गरिए तापनि तपाईँको मन जबसम्म बलशाली बन्न सक्दैन, हरेक तपाईँका इच्छा आकांक्षा र तपाईँका हरेक योजनाहरू पनि निष्फल बन्ने गर्दछन्। त्यसैले अलिकति केही धैर्य पनि बन्नुपर्ने स्थिति पनि विशेष गरेर बनिरहेको छ भने नवम भावमा शुक्र ग्रह पक्कै पनि गएर बसेका छन् र शुक्र ग्रहले भने भौतिक सुख सम्पत्तिहरू र उन्नतिका मार्गहरू विशेष गरेर प्रदान गरिरहनेछन् र कस्मेटिक क्षेत्रहरूसँग सम्बन्धित, वस्त्रालयहरूसँग सम्बन्धित र सङ्गीत क्षेत्रहरू, कलाकारिता क्षेत्रहरूमा लागिरहेका व्यक्तिहरूको लागि भाग्य उदयहरू प्राप्ति हुने योगहरू विशेष गरेर बनिरहेको छ। धेरै व्यक्तिहरूमा एउटा लोकप्रियता, तपाईँ त सबैको मनमा बस्न सक्ने एउटा जुन एउटा सबैको लागि एउटा सरल स्वभाव भएको व्यक्तिको रूपमा पनि रूपान्तरण हुने योगहरू पनि विशेष गरेर बनिरहेको छ भने कर्म क्षेत्रमा शुक्र ग्रह अनि बृहस्पति ग्रह कर्म स्थानमा गएर बसेको कारणले गर्दा जुन व्यक्तिहरूलाई कर्मशील बनाउनेछ, लगनशील बनाउनेछ र कार्यहरूलाई गर्नको लागि प्रोत्साहन विशेष गरेर अगाडि बढाइरहनेछ। भौतिक क्षेत्रहरू र देव उपासनाहरू गरेका व्यक्तिहरूको लागि लाभ प्राप्ति गर्ने योगहरूको विशेष गरेर योगहरू बनिरहेको छ। आय भावको सूर्यले तपाईँलाई हरेक लाभका क्षेत्रहरू पनि प्राप्ति गर्ने गर्दछ भने बुध ग्रह पनि सँगसँगै गएर बसेको कारणले गर्दा मिडिया क्षेत्रहरूमा लागिरहेका, पत्रकार क्षेत्रहरूसँग सम्बन्धित लागिरहेका व्यक्तिहरू र कुनै पनि ठाउँहरूमा व्यावसायिक रूपमा पार्टनरसिपमा काम गरिरहेका व्यक्तिहरूका लागि आय आर्जनका मार्गहरू विशेष गरेर सुदृढ अनि सबल बन्ने योगहरू बनिरहेको छ भने द्वादश भावमा मंगल ग्रह अनि केतु ग्रह श्रावणको 10 गतेसम्म बन्ने भएको कारणले गर्दा अलि अग्निबाट अलिकति भएको स्थिति बनेको छ र अलिकति चोटपटक अनि दुर्घटनाका योगहरू बनेका छन्। विशेष गरेर सतर्क अनि सावधानी रहँदै अगाडि बढ्नु भएको खण्डमा भने श्रावणको महिना भने जुन कन्या राशि भएका व्यक्तिहरूका लागि विशेष गरेर शुभ फल प्राप्ति हुनेछ र भगवान शङ्करजीलाई जलद्वारा अभिषेक गराउने र ओम नमः शिवाय बेलपत्रहरूमा तीनटा पत्रमा एउटामा ओम, अर्कोमा नमः अनि अर्को पत्रमा शिवाय लेखेर यदि भगवान शङ्करजीलाई जुन सोमबारको दिन यदि चढाएको खण्डमा भने तपाईँको अवश्यमेव भाग्य बदलिने स्थिति भने विशेष गरेर बनिरहेको छ मित्रवर्गहरू। भन्दै आजको यो विशेष गरेर कन्या राशि विशेष प्रस्तुतिबाट बिदा हुन्छु र तपाईँलाई अर्को प्रस्तुति तुला राशि विशेष प्रस्तुति ल्याउने बाचा गर्दै बिदा हुन्छु। राधे राधे।